पैसा चाराटा अब yom ba eni lei lei londa garan फेरि ठ्याक्कै चाहिँ खिचेर भन्यो नि त।
निस्किसकेको छ। फेरि खुट्टा उतार्नु।
लु फेरि तेस्रो
फेरि उतान टाङ पार्नु हो त लन्टा रानी भन्दै।
म।
ओहो ल, नानीहरूले यसरी है जाँड छानिरहेको छ। गाउँघरमा यस्तो हुन्छ, आउने जानेलाई दिनुपर्ने हुन्छ। अनि कसैले अब त्यो छोक्रा भन्छ नि त, यो छोक्रा भएको मन पराउँछ, कसैले छोक्रा भएको मन पराउँदैन। त्यो भएको कारणले आज चाहिँ यसरी भाती जाँड पनि गुनुले छान्दैछ है। कति बटुको खानुहुन्छ दिनभरिमा?
एक खुट्टा सारे।
1.5 बटुको खानुहुन्छ। बाफ्रे, ऊ पर पनि त्यति धेरै छ सुँगुरहरू त्यस्तै होइन। आमा कस्तो मजाको सुँगुरको पाठा, कत्रो कत्रो। ल ल, त्यसै गरी यता पनि के कराउँदैछ यहाँभित्र, हाँस पनि रहेछ है साथीहरू। जस हाम्रो मित्रले मित्रको घरमा असाध्यै पशु चौपायाहरू चाहिँ रहेछ है। ल, खास नाम चाहिँ गाउँघरमा बोलाउने के हो भन्नु?
होइन नभन।
गाउँघरमा खास बोलाउने नाम चाहिँ म अहिले खुलाउँदिनँ। र यसरी तरकारी पाक्दैछ एकदम। आज चाहिँ फाक्सा सुँगुरको मासु छ होइन।
सुँगुरको मासु।
सिलौटोको साह्रो हल्लियो होइन, अलिक सानो भयो क्या सिलौटो।
अलिक
के के लगाउनु भयो? जिरा पनि लगाउनु भएको छ, खुर्सानी,
जिरा र खोर्सानी नुन मात्रै मिसाएर
नुन, बेसार पनि एकैचोटि ए अघि पिसेको।
बेसार अघि नै पिसेको छ
ल साथीहरू, अहिले चाहिँ हाम्रो चाहिँ खाना तरकारी पाक्दैछ। मेन हेड कुक हाम्रो खड्काजी हुनुहुन्छ। के छ खड्काजी?
म आज कुकमेनमा बिजी छु सर।
यो कहिलेदेखि यसरी सुरु गरेको?
म यो गर्नु त पहिले नै गरेको, अब यो मैले 3-4 दिन भयो काम गर्न सुरु थालेको।
3-4 दिन भयो है। त्यो खालि मोबाइल बनाउँदा बनाउँदा दिक्क लागेर पनि यसरी किचनको काम गर्नु मनपर्छ होइन?
मैले उता छोडिदिइसकेँ उता। हजुर, म यतैतिर लागेको 3-4 दिन भयो।
3-4 दिनै भइसक्यो है। ल ठिक छ, आजको खाना होइन विशेष अब हाम्रो के पो हाम्रो पसलको नाम
हजुर, हाम्रो ई मार्केट मोबाइल सप।
ई मार्केट मोबाइल सपका प्रोपाइटर हाम्रो जीवन भनेर पनि उपनामले चिनिने, तर खास गरी नाम चाहिँ भनिदिउँ कि खुलाउँ कि
मेरो अहिले अलि नखोलाउनु।
यस्तो खास नाम चाहिँ गाउँघरमा बोलाउने के हो भन्नु?
होइन नभन।
गाउँघरमा खास बोलाउने नाम चाहिँ म अहिले खुलाउँदिनँ। र यसरी तरकारी पाक्दैछ एकदम। आज चाहिँ फाक्सा सुँगुरको मासु छ होइन।
सुँगुरको मासु
किनभने आज चाहिँ हामीले यो विशेष हामी घुम्न आएको थियौँ।
घुमाउनु भएको
अनि घुम्न आउने क्रममा अरू 2-3 जना साथीहरू पनि छ। अनि साथीहरू घुम्नु आएको बेला चाहिँ नि बनाएर खाएर जाने सल्लाह भएको छ। त्यसै कारणले गर्दाखेरि यसरी हामी पकाउँदैछौँ। र योसँग चट्ट होइन कोदोको 3 पानी, अनि त्यस पछाडि तुम्बा पनि छ।
तोङ्बा पनि छ हामीसँग।
यस रमाइलो छ आजको। र आजको कुकमेन उहाँहरू दुईजना हुनुहुन्छ दाजुभाइ होइन।
हाम्रो दाजुभाइ दुईजना छ।
उहाँ असिन र पसिन धुस्रे र फुस्रे होइन चलाइराख्नु भएको छ। जस हेर्दाखेरि निकै खाउँ खाउँ लाग्ने बनाइसक्नु भयो। मरमसला चाहिँ के लगाउनु भयो होइन, जस पाक्दैछ।
हामीले सबै कुरा घरको अदुवा, घरमै फलाएको बेसार, यस्तै
घरको अदुवा बेसार होइन,
घरमै पालेको बङ्गुर,
यो घरकै बङ्गुर पो हो?
घरकै बङ्गुर
ए झनै त्यसो भने त
लगायत सबै। के खोजेको ए नाकमा लाग्छ नि फेरि।
नाकमा लाग्छ है। ल यसरी चाहिँ नि भात यतातिर पाक्दैछ, उतातिर पनि छ अघि नै एकदम। यो त झन् बलियो बङ्गुर छानो रहेछ होइन।
भाम्बासुली हाम्रो किन है
आमामामा, त्यसलाई पनि त्यहाँ मिसाइदिउँ
है।
मिसाइदिउँ है।
है।
हुन्छ।
अँ मिसाइदिनु
उको त
हो, त्यो मिसाएपछि चाहिँ राम्रो हुन्छ। यसरी हो क्या पकाउनु।
यहाँ पनि छ हौ, यो पनि मिसाइदिउँ होला।
त्यो चाहिँ कहिलेको फेरि
ए यो त उयो ब्रोइलर रहेछ।
ब्रोइलर नमिसा यो मात्रै मिसाइदिनु।
मसला है।
ए यो त ल अन्त काबु अब है।
गरिदेऊ नि।
त्यो त साँच्चै डढाएछ नि हो है, साह्रो डढाएछ। अब यिनीहरू त्यो नानीको त हात पनि काटेको रहेछ,
ए हातले हुँदैन तिम्रो नङ गाह्रो हुन्छ।
हात काटेको रहेछ, कसरी धुन्छ? छोरी मान्छे हो है, गाह्रो छ नि छोरी मान्छे हुनुलाई,
एकदम थिएन एकछिन
जुठो भाँडो गर्नुपर्ने होइन छोरी मान्छेले।
डोङ्गाले हान्दा भेटायो हुन्छ। परिया परिया
दुलो पर्छ नि फेरि, अलि बिस्तारो गर नि।
अर्को किन्नुपर्छ।
फेरि अर्को अहिले पकाउनु पऱ्यो भने कहाँबाट तुरुन्तै ल्याउनु, अर्को किन्ने, अब किन्नको लागि पनि त बजार जानु पऱ्यो।
हाम्रो माछा घरको बडाउको नातिनी
बडाको नातिनी हो, ए नातिनी जेस धन्दापातमा अगाडि रहेछ होइन।
हो।
छोरी चेली भएको घरमा जेस धन्दापात गर्ने भयो, पकाउने दिने होइन,
मसला
हो।
सजिलो हुन्छ होइन। गर्मी त नि यस्तो यहाँ ठाउँ पनि गर्मी नै छ, फेरि यस्तो बलिरहेको आगोको छेउमा त लास्टै गर्मी छ नि होइन।
हजुर हो,
सिलौटो पो साह्रो हल्लियो होइन, अलिक सानो भयो के सिलौटो।
अलिक
के के लगाउनु भयो? जिरा पनि लगाउनु भएछ, खुर्सानी,
जिरा र खोर्सानी नुन मात्रै पिसाएर
नुन, बेसार पनि एकैचोटि?
बेसार अघि नै पिसेको रहेछ।
ए अघि पिसेको।
यहाँ माथि छ अरे बाटो भएको
पिस्ने चाहिँ अलिक म सानो भएछ नि।
चोखो भएछ हौ।
खै यो सिलौटो चाहिँ साह्रै सानो रहेछ,
यो बाख्रालाई खिच्नु पर्यो। ल हाम्रो मित्रको घरमा त बाख्रा त यति धेरै रहेछ है, म तपाईँहरूलाई देखाउँछु ल। बाख्री ऊ पर पनि त्यति धेरै छ, सुँगुरहरू त्यस्तै होइन। आमा कस्तो मजाको सुँगुरको पाठा, कत्रो कत्रो। ल ल त्यसै गरी यता पनि के कराउँदैछ यहाँभित्र, हाँस पनि रहेछ है साथीहरू। जस हाम्रो मित्रको घरमा असाध्यै पशु चौपायाहरू चाहिँ रहेछ है। ल यो हाँस, ल यसलाई थुनिरहेको छ, कतिवटा छ यहाँभित्र।
मेरो पानी
के साह्रो ह्यान्डसम देखिएको त केटालाई फेरि,
कि यसमै पकाउँ त हौ?
त्यसमै हुन्छ होला दाजु, अलिक त कुकरमै हुन्छ होला दाजु।
अलिक छिटो हुन्छ होला
कुकरमै झन् छिटो हुन्छ। ल
कराइमा भन्नु खोइ म पकाइदिन्छु दाजु।
कस्तो
खै चलाउने पनि डढिसक्यो क्या, डल्लै परिसकेको छ नि, डढेछ होइन।
अलिक घान ठुलो भयो कि होइन।
अँ पन्ती अलिक सानो भयो, मासु धेरै भयो। साह्रो छ हौ मलाई, मेरो मुख धुँदैछ है यतिखेर। ल यता चाहिँ खाना फेरि सुरु भइसकेको छ। आज चाहिँ नि कतिको मिठो बनाएको छ, मिठो पकाएको छ।
यति नै हुन्छ होला नि दाजु।
छोरा मान्छेले पकाएकै निकै टेस्टीलै छ त।
खिचेर लाने।
पाक्दैछ पाक्दैछ, यहाँ हेर्नु न, झरझरी हुँदैछ, असिन र पसिन भइरहेछ। गाउँले टमाटर अझै हाल्न बाँकी नै छ है, सानो टमाटर।
लोकल टमाटर होइन।
यसरी चाहिँ नि उहाँले चाहिँ होइन खाना दाल, अर्को चाहिँ नि जाँड होइन,
झन् लिम्बू कति जाँड।
जाँड त खानुपर्छ, दह्रो खानुपर्छ। कति बटुको खानुहुन्छ दिनभरिमा?
एक कुटा सारे।
1.5 बटुको खानुहुन्छ?
आमा बाउको जमानाको त यस्तै खाएको मलाई।
हो नि, नखाउँ भन्दा पनि खाउँ खाउँ लाग्छ होइन, बच्चैदेखि बानी परेको है होइन। मातेर लडेको चाहिँ तपाईँले अनुभव छ छैन? मातेर कुनै दिन लड्नु भएको छ छैन?
छैन।
छैन है, लड्नु हुँदैन पनि होइन, मात्ने गरी खानु पनि हुँदैन। यसरी उत्तानो टाङ पर्नु भएको छ। लु त के पो गाउँछु भन्दै हुन्थ्यो तपाईँले?
ओ तब के थरीको पो भन्नुभयो?
म बान्त हो।
मान्तामा पैसा चाराटा अब यो बाएनीलाई लन्डा फेरि ठ्याक्कै चाहिँ खिचेर भने
निस्किसकेको छ। फेरि खुट्टा उतानो।
लु फेरि
फेरि उत्तानो टाङ पार्नु हो त लुन्टा खारानी भन्दै।
म उल्काको मान्छे पो त म त।
लु रमाइलो हो, लु रमाइलो, लु रमाइलो।
मेरा काठमा पुरेछ, पास पुरेको छ।
ल
मिठो आउनु।
खोइ त छानेको अनि पानी छैन क्या हो? हो त्यसरी हो क्या, पानी एकजना लगाइदिनुपर्छ अनि घुटुङटुङ होइन। यो त भाती जाँड भनेको हो नि त, यो त खास त छान्नै नपर्ने, घुटुङटुङ खाने हो के। ओहो ल नानीहरूले यसरी है जाँड छानिरहेको छ। गाउँघरमा यस्तो हुन्छ, आउने जानेलाई दिनुपर्ने हुन्छ। अनि कसैले अब त्यो छोक्रा भन्छ नि त, यो छोक्रा भएको मन पराउँछ, कसैले छोक्रा भएको मन पराउँदैन। त्यो भएको कारणले आज चाहिँ यसरी भाती जाँड पनि बुनुले छान्दैछ है। ल यसो चाख्नु पनि पर्छ क्या, बाक्लो भयो कि पातलो भयो। खोइ त चाखेको, यस्तो लामो जिब्रो निकाल्ने, टक्क दुई थोपा चलाउने हो के, चाख्नै आउँदैन रहेछ। गर्मीमा मिठै हुन्छ। कतिको मिठो छ?
मिठो छ, खाइछ होला नि।
मिठो छ है। पातलो बनायो क्या केटाकेटीले, बाक्लै छ।
ऊ अङ्कललाई पनि दिए न।
यत्रो सामान बोक्नुपर्छ यसको त जन्मर काम हो।
यहाँ छन्, यहाँ दुईजना
मरेर
यिनीहरू,
कटेर डेली काम लडा।
एउटा चाहिँ तेरो छोरी भन्छन्, अर्को चाहिँ माथि बुइनी हो।
गर्छ जेस केटोले गर्छ क्या, फररै बनाएछ नि त भात त, अनि यस राम्रो पकाएको छ।